नमस्कार, दाइको नाम?
नमस्कार, मेरो हिराबहादुर कामी,
कहाँबाट आउनुभयो दाइ तपाईँ?
गोर्खा पालुङटारबाट सर, च्याङ्लीबाट।
गोर्खा पालुङटारबाट। ए, यस्तो मेला महोत्सवमा अरू बेलामा पनि हिँड्नुहुन्थ्यो कि यो पहिलोचोटि हो?
हजुर, अरू बेला नि हिँड्छु सर, हिँड्छु।
अरू बेलामा पनि हिँड्नुहुन्छ। भनेपछि नेपालको विभिन्न ठाउँहरूमा
मतलब सुदूरपश्चिमदेखि लिएर नै हिँड्छु म, पूर्व मेची।
कस्तो पाउनुहुन्छ यो यसरी हिँड्दाखेरि?
उत्पादन त्यहाँ गर्छु म, अधिराज्यमा जहाँ पनि पुग्छु। मेला महोत्सव भनेको ठाउँमा मेला महोत्सव चाहिँ चारजना चारजना पाँचजना उभिएको ठाउँमा पनि गएर व्यवसाय गर्छु।
हजुर
मेरो व्यवसाय भनेको कृषकलाई सेवा राष्ट्रलाई टेवा हो।
हजुर
मेरो पुर्ख्यौली पुस्ता यो 7 पुस्ता भयो यो काम गरेको।
हजुर,
उन्नति चाहिँ खासै नहुने, छोराछोरी पढाउने आफ्नो बाँच्ने माध्यम चाहिँ भएको छ।
कतिको खुसी हुनुहुन्छ?
खुसी त सर महिनाको 50-60 हजार कमाउँछु, विदेश जान मलाई परेन।
हजुर।
छोराछोरी पढाएँ, डिग्री पढाएँ, बिए पास गराएँ, सुन पसल राखिदिएँ, कसैलाई जापान पठाएँ, राम्रै छ फलाम पेसाबाट।
अहिलेको तपाईँहरूको यो पेसालाई अहिले आधुनिकताले कतिको असर गरेको छ?
आधुनिकता
अहिले थुप्रै नयाँ नयाँ कुराहरू,
मलाई चाहिँ असर गरेको छैन, किन
यो तपाईँहरूको त्यो हातले बनाएको सामान होला।
यो हातले बनाएको सामान हो। यो फेरि लोप हुँदै गएको कारण के भने सबै विदेशी प्लान भए, छोराहरू डिग्री पढ्ने कोही ठुला बडा भए, विदेश जाने भए, हाम्रो पुस्तामा चाहिँ काम भयो, अब नहुने जस्तो विचार राखेको पुस्ता भयो।
हजुर, त्यो छोरा छोरीले अब यो पेसालाई अँगाल्छन् कि अँगाल्दैनन्?
गर्दैनन्, यो पेसा गर्दैनन्।
गर्दैनन्।
अब
त्यो गर्नको लागि तपाईँले भूमिका निभाउन नसक्नु भएको हो कि उनीहरू
मैले नसकेको होइन, यो बढी दुखी काम पर्यो।
दुखी काम पर्यो?
दुखी बिहानदेखि बेलुकासम्म पसिना बगाएर बढी ठोक्नु पर्ने, तातोमा बस्नु पर्ने, गरिब महिना खप्न नसकिने, त्यसले गर्दा जानेकाले पनि छोडेँ।
हजुर हजुर। तपाईँ थुप्रै नेपालको पूर्व पश्चिम सबै मेला महोत्सवमा गएँ भन्नुभयो, सबभन्दा बढी चाहिँ तपाईँ आर्थिक रूपमा तपाईँलाई धेरै तपाईँको सामान खपत भएको मेला याद छ?
जान्छु। खपत भनेको कास्की, तनुङ, लमजुङ।
हजुर हजुर,
प्रथम मलाई कोइलामा नाका लगाउँछ, कोइलामा नाका लगाउँछ, कोइला काट्यो भने लडेर थुनिदिन्छ।
कोइलामा। हजुर,
अब कोइलै नभए के गरी गर्ने, मेरो कृषकलाई सेवा राष्ट्रलाई टेवा भन्ने मेरो यो नारा नभइकन मेरो ब्यानरमा राखेको छु मैले।
नारा तपाईँको यो तपाईँले आफैले बनाउनु भएको हो?
त्यो आफैले बनाएको आफैले रचना गरेर बनाएँ। कृषकलाई नै सेवा हो यो, पुस्तौँदेखि आएको, यो चलिआएको। एउटा राज्यले के गर्यो भन्नु होला भनेदेखि हामीलाई यसलाई प्रोत्साहन दिएको भएदेखि अहिले राइफल गएर अमेरिकाबाट ल्याउनु पर्ने थिएन, हामी बनाएर तयार गर्थ्यौँ।
हजुर हजुर
तर हामीलाई त हातकडी लगायो राज्यले, यसलाई पनि दिँदैन, हातकडी लगाउँछ, कहाँ लान लाइस, कहाँ जान लाइस भन्छ, पुलिसले तङ गर्छ, बाटोमा रोक्छ, बाटोमा रोकेपछि के ल्याएको यो काट्ने भाँडा कहाँ लाने भन्छ।
हजुर।
यो अन्याय चाहिँ अत्याचारमै छौँ, नभएको त होइन। जस्तो ब्याङ्कमा ऋण माग्न गयो भने के गर्छौ तिमी, कामीले के गर्न सक्छौ भन्छ, ब्याङ्कमा ठक्कर दिन्छ, एउटा केही पनि दिँदैन हामीलाई भने यो अब लोप भएको नभइकन यसलाई नभई नहुने चिज हो। जहाँबाट बनेर आएको भए पनि हामीले पाइन हाल्नै पर्छ, यसलाई पाइन नहालिकन काट्दै काट्दैन हतियारले।
सम्बन्धित निकायहरूमा यसरी अहिले जसरी तपाईँ यो क्यामेराको अगाडि गुनासो पोख्नु भएको छ, त्यसरी सम्बन्धित निकायहरूमा गुनासो पोख्नु भएको छ तपाईँले?
गुनासो यस्तो, धनीलाई सुधार भन्छन्, पढेकालाई विश्वकर्मा भन्छन्, नपढेकालाई कामी भन्छन्।
हजुर हजुर हजुर
हामी पढेका छैनौँ, गएर बोल्न सक्दैनौँ, नबोलेपछि कसैको सुनाइ हुँदैन।
हजुर।
बेला तिमीलाई यो गरिदिन्छु ऊ गरिदिन्छु भन्छ, अनि भोट सकिएपछि सक्यो, आफ्नो ठाउँमा गएर बस्यो, हाम्रो गुनासो सुन्नेवाला कोही पनि छैन।
राज्यले गुनासो सुनेन, तपाईँको ग्राहकहरूले कतिको खुसी हुन्छन् तपाईँको सामानबाट?
यस्तो ग्राहकहरू खुसी हुन्छन्, तर मैले बनाएको 1000 रुपियाँ पर्छ भने 300 माग्छन्, मलाई घाटा पर्छ, दिन सक्दिनँ भनेपछि चाहिनेले लान्छन्, नचाहिनेले लाँदैन, ठिकै छ, मेरो मूल्य चाहिँ मैसा हुन्छ।
हुन्छ दाइ, तपाईँले राख्नुभएको गुनासो राज्यले सुनोस्, सम्बन्धित निकायले सुनोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धन्यवाद।
नमस्कार,
नमस्कार हजुर, नमस्कार।
कहाँबाट आउनुभयो दाइ?
म गोर्खाबाट।
गोर्खाबाट।
हजुर।
ए, तपाईँ यो लेखनाथ महोत्सव छ भनेर कसरी जानकारी पाएर आउनुभयो?
भन्दाखेरि हामीसँग पत्र, हामीबाट पत्रै पुगेको थियो, पत्र गएको थियो।
हजुर, भनेपछि यहाँभन्दा अगाडि पनि तपाईँ यहाँ यो महोत्सवमा आउने गर्नुहुन्थ्यो?
आथिन यसैपल्ट हो, पहिलोपल्ट
यसैपल्ट पहिलोपटक आउनुभएको। भनेपछि यो लेखनाथ महोत्सव बाहेक अन्त तपाईँ यस्ता मेला महोत्सवमा कतिको सहभागिता हुनुहुन्छ?
गएको थिएँ, गएको थिएँ।
जानुभएको छ।
हजुर
कतिको यो तपाईँको पेसा, तपाईँका यी बनाएका औजारहरू यस्तो मेला महोत्सवमा जाँदा कतिको राम्रो तरिकाले बिक्री भएका छन्, मान्छेहरूले के भन्छन्?
हजुर। ठिकै गरेछ, राम्रो गरेछ भन्छ। अनि व्यापार ठिकै ठिकै हुन्छ भनौँ न। आफूले बनाएको हो, आफूले बनाएको ओरिजिनल माल हुन्छ, ओरिजिनल माल भएपछि राम्रै भन्छ, सबैले लान्छ।
हजुर, तपाईँले गरेको यो व्यवसाय अब भोलिका दिनमा तपाईँका छोरा नातिले गर्छन् कि गर्दैनन्?
हजुर। खै गाह्रो गाह्रो छ।
किन गाह्रो छ?
खै किन गाह्रो छ भन्दाखेरि अलिकति काम गर्दाखेरि अलिक फोहोर मैला भएर गर्नुपर्ने भएको कारणले गर्दा सफा हुँदैनन्।
हजुर
सफा नहुँदाखेरिमा ए यस्तो काम गर्दैनौँ हामी, सफा काम गर्छौँ, पढेको लेखेको परे अनि त्यसले गर्दा सफा काम गर्छौँ, फोहोर मैला काम गर्दैनौँ भन्छ।
हजुर। यो कामलाई तपाईँले व्यावसायिक बनाउन नसकेर पो हो कि
हजुर हजुर, त्यो पनि हो, व्यवसाय
तपाईँ आफ्नो कमजोरी चाहिँ त्यहाँ व्यवसाय बनाउन सकिनँ मैले भनेर चाहिँ सोच्नुहुन्छ?
हो। हजुर हजुर, व्यवसाय आफूले हाँकेको ताका पुरा पुऱ्याउन सके होइन, उही आफूले भनौँ जीविका चलाउने बाटो मात्रै गरेको छ, आफ्नो मनले सोचेको काम गर्न पाइए छैन।
खुसी सन्तोष कस्तो हुनुहुन्छ?
लगानीले गर्दा सन्तोष त सन्तोषै छ भनौँ न। अब त्यही भित्रबाट लाइए खाइए यताउता गरिए सन्तोषै छ, परिवार पालिए छोराछोरी पढाइयो है, भए पनि आफ्नो मनले सोचे जस्तो गरी पुऱ्याउन सके छैन।
जो समग्रमा तपाईँ आफ्नो कामप्रति चाहिँ सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ।
हजुर हजुर।
हस्, समय र विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। कहाँबाट व्यवसायको लागि लेखनाथ आउनुभयो?
म पाल्पाबाट, पाल्पा तानसेन।
पाल्पा तानसेनबाट।
हजुर
पाल्पा तानसेनबाट पोखरा आएर व्यवसाय गर्दा कस्तो अनुभव कस्तो भइरहेको छ?
हजुर। अरू त ठिक छ। यो म पहिलोचोटि हो पोखराको महोत्सव।
ए, तपाईँ पहिलोचोटि सहभागिता हो?
अब अन्त अन्त बाहिर अरू जिल्लाहरू गएको थिएँ, पोखरा आएको थिएन।
हजुर, पोखरा आउनुभएको थिएन। कस्तो के फरक पाउनुभयो?
अलिक फरक चाहिँ अलिकति व्यवस्थापन राम्रो लाग्यो।
व्यवस्थापन राम्रो लाग्यो।
राम्रो छ, स्टलहरू पनि राम्रो छ, सफा सफा छ।
अनि व्यवसाय, तपाईँको व्यवसाय भएपछि बिक्री कस्तो छ?
बिक्री त भर्खर सुरुवात हो के अरे, अलिअलि भएको छ, अब पछाडि बढ्दै जाला।
जस अहिलेसम्मको माहौल हेर्दा सन्तोष
हिजो राम्रै थियो।
हिजो राम्रो थियो।
हजुर।
ए, अब पछि ढाका टोपीलाई एउटा राष्ट्रियमा मानिसहरू अलिकति राष्ट्रप्रति चाहिँ बढी चिन्तित भएको, हाम्रो मौलिक संस्कृति हाम्रो परम्परा धान्नुपर्छ भन्ने मान्छेमा चेतना बढेको पाउनु भएको छ।
अब लास्टमा राष्ट्रियपन। हजुर। हो। हजुर। हजुर हो।
यो व्यवसाय गर्दा कठिनाइ कस्तो रहेछ? पहिलेको तपाईँ कति समय भयो व्यवसाय गरेको?
यो म ढाकाकै व्यवसाय गरेको लगभग 2 वर्ष जति भयो।
2 वर्ष भयो। भनेपछि कठिनाइ के के पाउनु भयो अहिलेसम्म?
अलिकति ऊ छ यो, अब बाहिरको आयातित कपडाहरूसँग प्रतिस्पर्धा गर्न गाह्रो छ सबभन्दा।
गाह्रो छ।
अब उस्तै निकालिदिन्छ, योभन्दा राम्रो कलर निकालिदिन्छ, अब डुप्लिकेट आइरहेछ, त्यसले चाहिँ अलिक
हजुर हजुर। भित्र तपाईँहरू भित्रै पनि कतिको प्रतिस्पर्धा छ?
अब प्रतिस्पर्धा त छ। अब पाल्पामा लगभग 12-15वटा त्यो अस्वस्थ जस्तो लाग्छ अहिले
त्यो प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा हो कि अस्वस्थ प्रतिस्पर्धा हो? अब त्यसको लागि के गर्नु पर्यो तपाईँहरू जस्तो व्यवसायले, या राज्यले के गरिदिनु पर्यो?
अब त्यो अब एकरूपता गर्नुपर्ने, व्यावसायिक सङ्गठन गरेर एकरूपता गर्नुपर्ने आवश्यक छ सबभन्दा व्यापारीहरू मिलेर।
हजुर हजुर। राज्यले के गर्न सक्छ तपाईँहरूको व्यवसायमा टेवा पुर्याउनको लागि चाहिँ?
अब राज्यले त अब अनुदान दिने, अब यो धागो आयातमा कर छुट गर्ने, त्यस्तो यस्तो गऱ्यो भने
हजुर। तपाईँहरूले त्यस्ता आफ्ना समस्या गुनासोहरू चाहिँ सम्बन्धित निकायमा राख्ने गर्नुभएको छ?
हजुर राखिएको छ।
के भन्नुहुन्छ सम्बन्धित निकायका पदाधिकारीहरू?
अब त्यो हुन्छ भन्नुहुन्छ के अरे, अब
जस अहिलेसम्मको व्यावसायिक ऊबाट तपाईँ आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट छ। त्यस बढ्दो गएको छ जस्तो लाग्छ मेरो आफ्नो अनुभवमा पनि। ढाकाको प्रयोग गर्ने मानिसहरू चाहिँ बढे जस्तो लाग्छ।
हजुर
यसमा पनि अब महँगो पनि छ।
हजुर।
अब यही सल हेर्नुहोस्, यो अब 850मा बेचेको छु मैले, यो पल्लो सल 1850 छ। त्यो सबैलाई मिल्ने खाले मूल्यको छ।
सस्ता पनि सस्तो खोज्न आउनेलाई सस्तो छ, महँगोलाई महँगो छ।
सस्तो पनि छ, महँगो खोज्नेलाई महँगो, महँगो पनि छ।
हस्, तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
के पेसा भन्छ यसलाई, के भन्छ?
हजुर। यो मड्का चिया।
मड्का चिया।
हजुर।
मड्का चिया भनेको के हो पहिला क्लियर गरिदिनुहोस् न हामीलाई।
मड्का चिया भनेको अब यो मान्छेहरूले माटोको भाँडा हुन्छ नि, त्यो माटोको भाँडा टक्क बनाएर त्यस एउटा सानो त्यस्तो त्यो बट्टा बोइल गर्ने, तताउने, अनि त्यसमा अब चिया हुन्छ नि, त्यसलाई चियामा चिया खनाएर।
हजुर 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 हजुर। त्यो भाँडोमा जुन हामीले नर्मल्ली चिया खाइन्छ नि, जुन चियापत्ती, दुध, चिनी या जे आफूलाई खान मनपर्छ तिनै कुरा हाल्ने हो कि यसमा फरक कुराहरू पनि केही हुन्छ?
हजुर। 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 तिनै कुराहरू हाल्ने हो।
तपाईँले पनि इन्डिया गएर सिक्नुभयो, कति समय सिक्नुभयो?
हजुर। मलाई सिकेँ एक महिना।
1 महिना सिक्नुभयो।
हजुर।
ए, भनेपछि यो उहाँ इन्डियामा सिकेर आएर यहाँ यो नौलो मड्का चिया भनेर खोल्दा राम्रो हुन्छ भन्ने कन्फिडेन्स सोच कसरी आयो तपाईँमा?
हजुर। यो राम्रै व्यवसाय हुन्छ भनेर।
यो व्यवसाय गर्दा लगानी कति चाहिन्छ?
लगानी त्यस्तै खासै यो 1 लाख।
1 लाख।
हजुर।
1 लाखको लगानी गरेर तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ तपाईँको यो व्यवसायबाट?
हजुर। म एकदम खुसी छु। हजुर।
मड्का चिया भनेको के हो भनेर अझ बुझ्ने गरेर सबैलाई यो भिडियो हेर्नेहरूलाई बुझ्ने गरेर भनिदिनुहोस् न, खास के हो?
मड्का चिया भनेको त्यो त्यस्तो चिया कि हामीले घरहरूमा त्यो सिसाको भाँडोमा खाइन्छ नि, त्योभन्दा यहाँ स्वाद अलि हल्का फरक फरक क्वालिटीको पाइन्छ यहाँ।
हजुर, फरक हुन्छ।
यसमा
खाने मान्छेहरूले के भन्छन्?
खाने मान्छेले राम्रो छ बाबु, अझै यसलाई अलिक विकसित गरेर अझै माथि पुऱ्याउनु भन्नुहुन्छ।
अझै अझै प्रचार प्रसारको कमी।
हजुर हजुर हजुर, हल्का प्रचार प्रसारको कमी भएर अझै यहाँभन्दा अझै यो उज्जवल भविष्य छ। हजुर,
एक कप एक मड्का चियालाई कति रुपियाँ पर्छ?
एक मड्का चियालाई 50 रुपियाँ पर्छ।
50 रुपियाँ पर्छ।
हजुर,
यो माटोको भाँडा एकपटक प्रयोग भएपछि फेरि दोस्रो पटक प्रयोग हुन्छ कि हुँदैन?
यो हुँदैन, एकपटक
एकपटक प्रयोग गर्यो त्यसपछि त्यसलाई फाल्नु पर्यो।
फाल्नु पऱ्यो।
यो माटोको भाँडाहरू कहाँबाट ल्याउनुहुन्छ कि आफै उत्पादन गर्नुहुन्छ?
ए माटाको भाँडा वहीँ इन्डिया है,
यहाँ बनाउन सकिँदैन, त्यो बारेमा केही सोच्नु भएको छ?
यहाँ पनि अब इन्डियाबाट ल्याइयो, अर्कोचोटि चाहिँ यहीँ बनाउने सोच छ।
सोच छ।
हजुर
हस्, तपाईँको सोचमा सफलता मिलोस्। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्।
दिदी नमस्कार।
नमस्कार, मेरो नाम अप्सरा पौडेल।
दिदीको नाम? के व्यवसाय भन्छ दिदी यो?
यो दुध कुराउनी खुवा पनि भन्छन् कोही ठाउँमा, हजुर, दुधको कुराउनी खुवा।
दुध कुराउनी खुवा। दुधको कुराउनीलाई खुवा भनिन्छ, कुराउनी पनि भनिन्छ, खुवा पनि भनिन्छ।
हजुर हजुर, कोही ठाउँमा खुवा भन्छन् भने हामी पहाडतिर कुराउनी भनिन्छ।
यो व्यवसाय गर्नुभएको कति भयो तपाईँहरूले?
भयो 4-5 वर्ष भइसक्यो।
4-5 वर्ष भयो। यो व्यवसाय गर्नको लागि के के कुराहरू चाहिँदो रहेछ?
यसलाई बढी मात्रामा दुधै हो, अरू त केही होइन।
हजुर, दुध कहाँबाट उपलब्ध गराउनुहुन्छ?
हाम्रो यहाँ नौबिसे सहकारी, नौबिसे दुग्ध उत्पादक सहकारी संस्था छ, हाम्रो संस्था पनि त्यही हो, त्यहीँबाट हामीले ल्याइन्छ।
हजुर हजुर। ए भनेपछि त्यो सामूहिक रूपमा उत्पादन गरेको दुध तपाईँहरूले त्यहाँबाट खरिद गरेर ल्याएर बनाउनुहुन्छ।
हजुर हजुर,
कति जति दिनमा तपाईँहरूले कति जति दुध खरिद गर्नुपर्छ?
कोही दिनमा 3 क्यान।
ग्राहकहरूले यहाँ किन्न आउँदा यो किलोको हिसाब हो कि कपको हिसाब हो कि लिटर कसरी हो किन्ने यो चाहिँ?
हजुर, यहाँ किलोमा नि लान्छन् सानो, अब यहाँ प्रायः जसो यहीँ खाएर जाने हुन्छन्।
हजुर, यो खाएर जाने, मैले यहाँ तपाईँको अगाडि कप पनि देखेँ मैले। यो यो एक कपलाई 100 रुपियाँ पर्छ।
यसलाई 100 रुपियाँ पर्छ। हजुर
समग्रमा तपाईँहरू यो पोखरामा मात्रै नभएर बाहिर, पोखराभन्दा बाहिर पनि हुने मेला महोत्सवमा तपाईँहरू सहभागिता हुन जानुहुन्छ।
हजुर, गइन्छ।
कस्तो प्रकारको प्रतिक्रिया पाउनुहुन्छ पोखराभन्दा बाहिर जाँदाखेरि र पोखरामा?
पोखरामा धेरै मात्रामा जान्छ भने तराईतिर त्यति खाँदैनन्, यो चिज चिनेका पनि छैनन् खासै।
पछि तपाईँहरू आफ्नो व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर,
कतिजनाको मेन पावर, कतिजनालाई यसले चाहिँ रोजगारी गरेको छ तपाईँको घरमा?
अहिले हाललाई त हामी परिवारले मात्रै चलेका छौँ। यहाँ त धेरै अब आफ्नै घरमा खाना खाएर आइन्छ, टाढा भए त अरू मान्छे पनि राख्नुपर्छ।
हजुर,
यहाँ त अब परिवार पनि भइन्छ, त्यो पछि घरकैले मात्रै चलेको
यो व्यवसायलाई अहिले जति छ त्योभन्दा ठुलो बनाउनको लागि सोचहरू बनाउनु भएको छैन?
छ।
सोचहरू बनाउनु भएको छ। भनेपछि समग्रमा तपाईँ आफ्नो व्यवसायबाट खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ।
हजुर, ठिकै छ।
समस्याहरू के छन्, के देख्नुभयो यो व्यवसाय गर्दाखेरि? गाह्रो अप्ठ्याराहरू के रहेछन्? थुप्रै अनुभव गर्नुभयो, यत्रो वर्ष यो व्यवसाय गरेर बस्नुभयो। यो बनाएर कहिले कहिले फाल्नु पनि पर्छ होला, कहिले केही हुन्छ।
फाल्न त पर्दैन।
हजुर,
अब कोही कोहीले छि यस्तो चिज भन्छन्, तर यो चिन्ने मान्छेलाई राम्रो चिज हो, नचिन्नेलाई अब प्रायः जसो धेरै जसोले बजारमा खाने चिज अर्ग्यानिक चिज भनेको यही हो, हामी यही नै खान्छौँ भनेर आउनुहुन्छ।
स्वास्थ्यको दृष्टिकोणले कतिको राम्रो हो यो?
अब ओरिजिनल चिज हो, चिन्ने मान्छेलाई राम्रो हो, नचिन्नेलाई चटपट मिठो लाउँछ, तर खाने चिज भनेको यही हो।
मिसावटहरू कतिको हुने गयो?
छैन यसमा मिसावट छैन।
मिसावट हुँदैन। खानाको लागि, स्वास्थ्यको लागि एकदम राम्रो कुरा हो भनेर चाहिँ तपाईँ खाने मान्छेहरूलाई ढुक्क हुन चाहिँ सल्लाह दिनुहुन्छ।
हजुर, दिन्छौँ हामी।
हस्, कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।